मासु। सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहिँ मिल्दैन भर्खरै होइन। अब दसैँ लाग्ने बेलामा पैसा कमाएपछि बल्ल भन्नुपर्छ, पैसा कमाउनुभन्दा पहिला चाहिँ केही भन्न सकिन्न। धो धो। सो हेलो नमस्ते, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम राम्रो, एकदम फिट एन्ड फाइन छु होइन। अनि टक्कसँग अब ढिला नगरी आज कुरा चाहिँ गरिहालौँ होइन। आज चाहिँ के हुँदैछ, के गर्न लाग्यो, फेरि के गर्न लाग्यो, यो डाङ्ग्राले के गर्न लाग्यो भन्नु होला होइन। अनि आज चाहिँ टक्कसँग मलाई चाहिँ दसैँ लाग्यो, दसैँ लाग्यो होइन। अनि त्यहाँ दसैँ लगाएर आज चाहिँ टक्कसँग अब दसैँ सुरु भएपछि अब हल्का फुल्का गाउँतिर अब काट्छन् नि त छ्याम्म मासु होइन। अनि त्यहाँबाट अब चाहिँ मासु ल्याउन जाँदैछु होइन। अब म गएपछि जो अब काट्ने भन्दै भन्थेँ मैले, अब काट्ने अर्को पर चाहिँ देखाउँछु होइन काटेको नि त्यहाँबाट, नत्र अनि ए मासु ल्याउने पकाउने खाने अनि मजा आउँछ। दसैँ लागिसक्यो। अनि अब भर्खर चाहिँ ह्याप्पी दसैँ नभनौँ, त्यही नै ह्याप्पी दसैँ देश तथा विदेश भएको सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन। अब चाहिँ जाँदैछु म। ल मङ मङ बास्ना आइसक्यो त, काटिसक्नु चाहिँ ट्याक्क जाने मासु ल्याउने हिँडिने अब। यति लाग्यो मङ मङ त्यो बास्ना बसाइसक्यो के अरे मलाई चाहिँ। कस्तो मिठो बास्ना बसेछ कि फेरि, कति मिठो लाग्यो कि होइन गाइज। सबै गरेँ होइन।
जाने त्यही स्प्राइट भनेको त्यही हो।
म चाहिँ पोल्नमा बसेको थिएँ कि यहाँ होइन, त्यहाँबाट हल्का फुल्का त्यो धुवाले गर्दा भिडियो बनाएको थिएँ होइन, क्यामेरा बिग्रिन्छ नि त होइन। ल ल युट्युबमा जान्छ क्या, अनि जान्छ करोड करोडमा भ्युज।
ए हो र, ल ल केटा हो र, पाइन्छ पाइन्न, पैसा आउँछ आउँछ।
अनि पाइन्छ अब अलि छन् 1-2 महिना जति अझै।
यसको कहाँबाट कसले पठाइदिन्छ?
अमेरिकाबाट आउँछ, डलर हो कि डलर यस्तो हो।
हो र।
अब यो चाहिँ भुट्टा बसाल्न बसाल्यौँ होइन, अब जतिले हेऱ्यो त्यति पाइन्छ। अब 1-2 महिनापछि
ल ल, यो ऊ के अरे कुमार अङ्कलले गर्दाखेरि पाठो आज काटियो भन्छ।
शुभकामना गरिदिनु न अब। भन्नु न तपाईँको छुरी यता
छुरी खै आज केटाहरूलाई भुट्टा खुवाउन छ। घटस्थापना दिन बाबुहरूलाई यसो आज आएर चखाइयो भनेपछि नौ दुर्गासम्म केटाहरू तगडा हुन्छन्, फुर्ती हुन्छन्, बुद्धि आउँछ, विवेक हुन्छ। ल ल केटा हो।
अनि त्यहाँबाट यो बसालिसक्यौँ भने चाहिँ यसले यता खुट्टाहरू धुँदैछ। अनि त्यहाँबाट अब अघि नै त्यो पोलेको के देखाउने भनेर क्या,
हो र, त्यहाँ भुँडी निकालेको देखायो।
त्यो देखाउन त हाने कि यता पोल्नमा अड्केको थिएँ। अब चाहिँ यो टक्कसँग यो उम्लिन थालिसक्यो होइन। अब यसलाई उम्लेपछि अब यसलाई पखालेर त्यहाँबाट भुटन बनाउनु लगाउनु पर्ने हुन्छ। अब उम्लिन लगाइसक्यो भनेर ओए, उम्लिन लगाइसक्यो त।
अब उम्लिन थालेको छ गाइस। अब चाहिँ यसलाई चाकु पखालेर चाहिँ अब यसलाई साफसफाइ गरेपछि अब यसलाई कटिङ गर्न सुरु हुन्छ।
उम्लियो त यार, मेरो चाहिँ के थोप्रा यार, एउटा हातले चल्न सक्यो होला, एउटा हातले
यसलाई
मैले त सक्छु।
एकचोटि हेर्नुहोस् है।
सबै फाल्ला चाहिँ साले धो धो त्यहाँ राम्रोसित।
भएन गर्ने नि
निकाल्न निकाल्न। धोइ त्यहाँ राम्रोसित धो। ए मिची मिची धुने नि यहाँ।
पर्दैन क्या त्यसो त, यसो यसो आएर निचारै हुन्छ।
हाम्रो दादा हुँदै हुनुहुन्छ अनि। मिचै अलि राम्रोसित। हजुर, किन के भयो?
जिस्काउन मात्रै।
धुने बेला बल्ल धुने छन्।
ल धुन त हो नि अब।
उम्लिन पर्यो, आत्तिएर हुन्न।
मजाले धुन पर्यो नि त। आगो त हर हर्ती बोल्दै थियो होइन, त्यो उम्लेन कि अब के भयो?
जानु पऱ्यो अब।
ल ल जाने। भुट्टा भयो नि।
गइहाल्ने हो।
आजलाई बुट्टा कम भयो, भोलि लाग्यो।
पोर्सी उता छ नि त, पोर्सी मास्तिर छ नि त,
मेरो भात पनि खाएर आएको।
हुन्छ हुन्छ।
घर मास्तिर। सो गाइज, यो चाहिँ मासु है त गाइज, 1 किलो मासु होइन, टक्कसँग सबैजनालाई होइन। हामीलाई चाहिँ दसैँ लागिसक्यो होइन, हाम्रो चाहिँ दसैँ लागिसक्यो। अब सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहिँ मिल्दैन भर्खरै होइन। अब दसैँ लाग्ने बेलामा पैसा कमाएपछि बल्ल भन्नुपर्छ, पैसा कमाउनुभन्दा पहिला चाहिँ केही भन्न सकिन्न। अब दसैँ लाउनको लागि पैसा कमाउनु पनि पऱ्यो होइन। त्यहाँ दसैँ यो चाहिँ हल्का फुल्का मासुले गर्दा दसैँ लाग्यो होइन, मासु हो नि त्यहाँ। अनि अब चाहिँ यहाँ तेल बसालिसकेँ होइन। अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु। अब चाहिँ सँगै बनाउनु पर्छ है त गाइज, सँगै भुट्ने भनेको बिर्सेछु क्या। अनि त्यहाँबाट बिर्सेछु, त्यहाँ टक्कसँग तपाईँहरूले आफ्नै भुट्नु न, अब मेरो भिडियो हेर्दै तपाईँहरूले भुट्नु होइन। मैले चाहिँ अब यस्तो गराइसकेँ चटचटी भुटेर होइन। अनि अब चाहिँ टमाटर हाल्न लाग्यो क्या, हाल झार झार कुतेल झार क्या, झार झार चल। यस्तो गर्मी हो क्या, दिउँसो पनि यहीँ पोलिरहेको थिएँ टाउको, अहिले पनि यसैमा मासु भुट्नु पऱ्यो। म त डढेर कालो हुन्छु क्या यो जस्तै। हामीलाई चाहिँ दसैँ लागिसक्यो होइन, यसरी भुटेर मजा आउँछ नि त। अनि अब हेर्दै जानु होइन, अब चाहिँ सिठी लाउने हो ड्याक्क लाएर। अब गाइज होइन, अब चाहिँ म खानालाई रेडी भइसक्यो होइन। तर मैले चाहिँ त्यो भात देखाउनु चाहिँ मिल्दैन, किन यहाँ अगाडि स्ट्यान्ड सिस्ट्यान्ड मिलेन हल्का होइन। त्यही भएर तपाईँलाई चाहिँ म होइन यस्तो मासु होइन सानो सानो चौता बनाएको क्या, अनि त्यही भएर टक्कसँग ए बगा स्वादै बेग्लै छ क्या। पिरो पिरो भन्न मिल्दैन, अब मलाई पिरो लाग्दैन जति पिरो भयो नि। अब खानु पर्ने हुन्छ होइन। अब मिठो भात